पनि यो नतिजाहरू गयो होइन, अनि अमिर श्रेष्ठ कोच पनि हो, बच्चाहरूले कोचिङ पनि गर्नुहुन्छ, धेरै टुर्नामेन्ट पनि खेलिसक्नु भएको हो। स्पेसल्ली यो टिमले, यो फर्मेसनले होइन, यो किसिमको रिजल्ट होइन एक्सपेक्ट गर्नुभएको थियो?
मैले सोचेँ भन्दा चाहिँ हामी चाहिँ अलिकता लेकाली युवा क्लब भन्छ जुम्ला भने चाहिँ अलिकता त्यो अलिकति कमजोर जस्तो चाहिँ हामीलाई चाहिँ लागिरहेको थियो नतिजाहरू होइन। अरू ठाउँ खेल्दाखेरि पनि अब जुम्लाको जति नतिजा थियो। अनि हाम्रो फर्मेसन के चाहिँ हाम्रो प्लेयरहरू सबै फिट थियो क्या, सबै गोर्खा सबै खेलिरहेको, सबै लिगहरू ए डिभिजन खेलिरहेको। अनि प्रायः जसो हाम्रो ए डिभिजन प्लेयरहरू बढी प्लेयरहरू पनि थियो। अनि हामीलाई के दुःख थियो भने 6 पछि त एकदम 100% के अरे स्कोर निक्लिन्छ अथवा निक्लिँदैन भनेर हामीलाई एकदम ढुक्क भइरहेको थियो क्या। अनि कन्फिडेन्ट थियौँ हामी।
अब यो रिजल्टमा तपाईँ तयार हुनुहुन्छ?
यसमा अब अझै पनि अब एक्सेप्ट गऱ्यो भने अलिकति बढी भन्दा अलिकता गेमको सिचुएसन त्यस्तै अवस्था त्यस्तै भयो।
कि त एक्सपेक्ट गरे भन्दा अलिक बढी गोल भयो।
जस्तै अब न के अरे लगभग नपाउने के अरे रेड कार्ड त्यो मेरो वास्तवमा त्यो रेड कार्डै थिएन जस्तो लाग्यो। येलो कार्ड प्लस पेनाल्टी दिनुपर्ने ठाउँमा रेड कार्ड दियो, त्यो दुर्भाग्य नै हो हाम्रो लागि होइन। अब पेनाल्टी पनि 12 लगेर फर्किनु त्यो हाम्रो लागि एकदम लकीको चान्स भयो। अनि त्यो स्कोर निस्क्यो भए लगभग हाम्रो लगभग पनि यति स्कोर निस्किँदैन थियो, हाम्रो निस्के पनि 2-1 3-1 त्यस्तै हुन्थ्यो होइन। त्यो स्कोर ननिस्किनाले हाम्रो चाहिँ स्कोरको लागि बढाउनुको लागि सजिलो भयो र स्कोर बढी निस्केर
लेकाली कोचलाई एउटा मेरो क्वेसन, तपाईँहरूको डिफेन्स सुरुदेखि नै अलिकति कमजोर थियो होइन? तपाईँहरू आक्रामक भन्दा रक्षात्मक रूपमा अलिकति कमजोर देखिरहनु भएको थियो हाम्रो आँखाले हेर्दाखेरि पनि। अब त्यसलाई सुधार्नै तपाईँहरूले सक्नु भएन, त्यसको कुनै कारण छ भाइ?
यस तपाईँले भने जस्तै ठ्याक्कै मैले अघि पनि एउटा गरेँ, तर त्यो कुरा टिमको रुल हो। मैले भने उनीहरूमा एक्सपिरियन्स छैन, म्याच एक्सपिरियन्स छैन, धेरै ग्याप छ, गेमको ग्याप छ। तपाईँ हामीलाई थाहा भएको कुरा यो क्षेत्रमा गेमहरू कमै हुन्छ। अब एउटा टुर्नामेन्ट खेल्नु भने तपाईँको 6 महिना 1 वर्ष कुर्नुपर्छ र यो लेभलको प्रतियोगिताहरू खेल्नको लागि उहाँहरूसँग जुन लेभलको चाहिँ खेलाडीहरू उहाँहरूको हुन्छ त्यो ठाउँमा छन् खेलाडीहरू, उनीहरूसँग खेल्नको लागि हाम्रो त्यो किसिमको स्तर अझै पनि त्यो मेकअप गर्न सकिरहेको छैन, त्यो कमजोरी पोइन्ट हो। र हजुरले भने जस्तै हामीले पहिला डिफेन्सिभ खेलेकै हो, किनभने डिफेन्सिभ कसरी खेलेको भने, किनभने तपाईँको उहाँहरूको तुलना र हाम्रो तुलनात्मक हिसाबमा हेर्दा त एउटा कुरा कस्तो भने टिम चाहिँ कमजोर हो भन्ने कुरा हुन्छ। ल पहिला 15-20 मिनट चाहिँ उहाँहरूको गेम हेरौँ भन्ने कुरा भयो। त्यो गेम हेर्दा र पनि हाम्रो रक्षाको जुन किसिमको रक्षा खेल्यो नि, डिफेन्सिभ खेल्यो नि, डिफेन्सिभ खेल्दा चाहिँ उनीहरूको कम्युनिकेसन र रेगुलर प्र्याक्टिस नभएको देखियो कि इन्डुरेन्स नै पुगेको थिएन, स्ट्यामिना पुगेको थिएन होइन। अब एउटा डिफेन्समा चाहिँ जुन किसिमको खेलाडीमा स्ट्यामिना कम्युनिकेसन भएन भने त फुटबल त हुनै सक्दैन, टिम गेम हुँदैन। कारण चाहिँ त्यही नै हो, म्याच एक्सपिरियन्स त्यति भएन र उनीहरूको कम्युनिकेसन सधैँ रेगुलर प्र्याक्टिस हुन सकेन, त्यही कारणले गर्दा पनि हो।
अमिर, मफसलको गेमहरूमा देखिराख्नुहुन्थ्यो तपाईँ जहिले पनि हैदराबादको होइन, अहिले धादिङबाट खेलिराख्नु भएको छ। अनि four team will play national league होइन, नेसनल लिगमा खेलिसकेपछि फेरि आफ्नो पुरानो ग्राउन्डको बारेमा के सोच्नु भएको छ?
हजुर
ए डिभिजन लिगहरूको क्लबहरू अथवा नेसनल टिम,
हजुर, अब हेरौँ, अब खेल्दै जाउँ के हुन्छ। त्यो अब राम्रो हुँदैछ लिगप्रतिको पनि पर्फर्मेन्स, अब बिस्तारै हेर्दै जाउँ के हुन्छ।
आफ्नो पर्फर्मेन्सलाई चाहिँ के भन्नु?
ठिकै हो, नर्मल राम्रै हो। अब यस्तो टिमलाई अब सानो गोल हान्नु ठिकै हो जस्तो लाग्छ मलाई।
90 मिनट प्लेयर कोच होइन, चेन्ज गर्नु भएन, लास्ट टाइम मात्रै इन्जुरी समयमा मात्रै चेन्ज गर्नुभयो, के थियो कम्बिनेसन? खेलाडीहरू नपुगेको हो कि?
हाम्रो कम्युनिकेसन अलिक मिलाएको थिएन कि, हाम्रो चाहिँ जस्तो मिडहरू थियो ऊहरू हाम्रो टिम पनि मिलाएको थिएन क्या, टिम मिलाएको थिएन। अनि त्यो टिम मिलाउनलाई नै सेट मिलाउनलाई नै हामीले खेलाइरहेको क्या, खेलाइरहेको। अनि लास्टमा अनि तपाईँको टिम सेट मिलाउनलाई टिम सेट अब कुन हामीलाई कुन हुन्छ, हामीसँग उमेर पनि अब त्यसको सबको उमेर पनि त्यसको ठाउँमा थियो, मिड पनि त्यसमा थियो, डिफेन्स पनि त्यसमा थियो। अब कुन हाल्दा ठिक हुन्छ, कुन हाल्दा ठिक हुन्छ, हामी त्यसमा चाहिँ एकदम अनमोल भइरहेको थियो क्या तपाईँको। अनि त्यस कारण कम्युनिकेसन बल्ल मिल्दै गएपछि अनि बल्ल लास्टमा हामीले चेन्ज गर्नु।
यो हार्दाखेरि फेरि पनि एउटा सिकाइ हुन्छ होइन। अब म लेकालीको क्याप्टनलाई केही नलेजहरू, केही पाठहरू, केही सिकाइ हुनुभयो। अब यो किन मैले यो सोधेँ भने अर्को म्याचको तयारीको लागि आफूले सुधार्नु पर्ने कुरा हो नि, त्यो हारबाटै सुधार्न सकिन्छ। त्यस्तो कुनै स्ट्राटेजीहरू अब बनाउँछु भन्ने सोच्नु भएको छ कि?
त्यो प्लेयरहरू आज बिहान बिहानै एकैचोटि एक्कासी आयो, अब हुन्छ नि क्लोज क्याम्प पनि भएन क्या, कोही कहाँबाट कोही कहाँबाट के भयो, एक्सपिरियन्स अब कोही कोहीमा कमी नै छ त्यहाँ। अनि क्लोज क्याम्प पनि भएन, अब मिलेको थिएन, केही थिएन, एकैचोटि ग्राउन्डमा उ भयो, ग्राउन्डमा खेल्यौँ, पछि नेक्स्ट गेम will bounce back होइन।
नेक्स्ट गेम हामी अझै राम्रो हेरौँ, नेक्स्ट गेम अझै अलि राम्रो हुन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
एकदम पोजिटिभ।
दुइटै कोचलाई क्वेसन होइन, 5वटा गेम अझै बाँकी छ, फोर्थ प्लेससम्म पर्नुपर्ने छ, के छ प्लान दुइटैको? कोचबाट सुरु।
अब हाम्रो भनेको झापा कोच हामी चाहिँ लगभग टप फोरमा गएर हामी लास्टै निक्लिने भने अब जस्तै आज जुम्लासँग पऱ्यो, अब भोलिको म्याचहरू जस्तै कैलालीहरू अनि जस्तै भनौँ न यो प्रिमियर लिग क्लबहरू।
गरिरहेको छौँ हामीले, अब कसरी खेल्ने, कसरी कसरी खेल्ने भनेर उनीहरूको गेमको पनि अब हामी हेरेर चाहिँ उनीहरूको प्लानिङहरू गर्छौँ। अब त्यही अनुसार हामीले टप फोर पोइन्टलाई नै हामी त्यो प्लानिङ गरिरहेको छौँ।
अमिर हाम्रो आजको म्यान अफ the match, अमिरलाई मैले क्वेसन सोध्न चाहेँ। फर्स्ट म्याचमा म्यान अफ the match सहित ह्याट्रिक सहित 4 गोल, यसले यो लिगमा कस्तो प्रभाव पार्छ होला तपाईँहरूको टिमलाई जस्तो लागिरहेको छ? सुरुवात
सुरुवात दिन अब यो गेम राम्रो भयो होइन, अब झन् अब चाहिँ टफ छ कि म्याचहरू, किनभने अब चाहिँ जे होस् हामीले देखाउनु पर्ने छ कि अर्को म्याचहरूमा चाहिँ खेलेर, त्यो कारणले चाहिँ यो म्याच त भइहाल्यो, सकिहाल्यो। अब आउने म्याचहरू चाहिँ अझै टफ हुन्छ चाहिँ, त्यसमा चाहिँ हामीले चाहिँ अलिकति राम्रो खेल्यो भने चाहिँ टप फोरमा पर्ने चान्स धेरै छ।
लेकालीको कोचलाई टिमहरू मिलेको छैन, कोही पनि जुम्लातिर खेलेको भन्नुभयो होइन। तपाईँहरूको प्लेयरहरू धेरै जसो काठमाडौँमा खेलिरहेको देखिरहेको प्लेयरहरू छन् होइन। अनि फर्मेसन नमिलेको आज मात्रै बुझ्यो भन्नुभयो होइन। तपाईँहरू अक्टोबर पाएर पनि ठिक वास्ता नै नगरे जस्तो थियो तपाईँहरूको टिमको होइन। अगाडि म्याग्नेजेनलाई होइन खेलाउँ कि नखेलाउँ, खेलाउँ कि नखेलाउँ भइरहेको थियो लास्ट टाइमसम्म पनि होइन। सबैजना काठमाडौँमै खेलिरहेको प्लेयरहरू छन् धेरै जसो होइन। जुम्लामा खेलिरहेको कमै छन्, एक दुईजना मात्रै छन् होइन। कसरी जुम्लामा खेलिरहेको भन्नुहुन्छ यो?
मैले तपाईँले भनेको कस्तो भने जुम्लामा त्यहाँ काठमाडौँ बसे पनि जस्तै गेमको एक्सपिरियन्स चाहिँ नभएको भनेर मैले भनेको छु। दुई चारवटा एक्सपिरियन्स भयो भने मैले भने फुटबल टिम गेम हो। तपाईँको सबै काठमाडौँको टिमहरू उता खेलेको खेलाडीहरू छन्। टिम गेममा कस्तो भने दुई चारजना मिस्टेक गऱ्यो भने तपाईँ चारवटा चाहिँ बेस्ट भएर पनि गेम हुँदैन होइन, त्यो हजुरहरूलाई पनि थाहै छ। अब कुरा के भइदियो भने अब उनीहरूमा जुन किसिमको एफोर्ट लगाउनु पर्ने हो नि, किनभने तपाईँको 11 भर्सेस 11 नै हो खेल्ने गेम चाहिँ होइन। तर पनि के भइदियो भने उनीहरूमा चाहिँ के भने सबैको एउटै लेभलको भएर नै गेम भयो। त्यो किसिमले पनि तपाईँको कम्युनिकेसन नमिलेकै कारणले गर्दा हो। उनीहरूमा म्याच एक्सपिरियन्स सबैमा भएन, किनभने दुई चारजना खेलाडीहरू हुँदैमा सम्भावना चाहिँ कमै हुने फुटबल हो, सम्भावना चाहिँ स्कोर हुने, उनीहरूको आफ्नो पर्फर्मेन्स हुने। अब खेलाडीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ व्यक्तिगत पर्फर्मेन्स हेर्दा त एक दुईजनाले राम्रै खेलेको पनि देखेको थियो नि त, तपाईँहरूले हेरेको पनि हो होइन। 1-0 हुँदा पनि एक दुईजनाले राम्रै खेल्नु भएको थियो हाम्रो खेलाडीहरूले पनि। तर पनि अब के हो भने तपाईँको टिम गेममा चाहिँ टिमले नै खेल्नुपर्ने हुन्छ क्या, त्यही भएर त्यो टिम चाहिँ त्यो किसिमको टिम हुन सकेन भन्ने कुरा हो, त्यही भएर
लास्ट क्वेसन कोच, टिम पुरै चेन्ज छ होइन। धादिङ समाजले प्रदेश लिग खेल्दाखेरि अर्को टिम थियो, अहिले पुरै चेन्ज छ होइन, कसरी मिलाउनु भएको?
यस्तो छ हाम्रो चाहिँ अब कस्तो छ भने अब प्रदेश लिग खेलेको चाहिँ हामी सी डिभिजनको प्लेयरहरू छ प्रायः जसो। सी डिभिजन सी चलाएको कारणले पनि सीले पठाएन तपाईँको होइन, यो टाइममा यो हुन्छ भनेर सीले नपठाएको कारणले चाहिँ हामीले अर्को टिम सेट बनाएको कारण त्यही हो। प्रायः प्रदेश लिग खेलेको चाहिँ प्रायः जसो हाम्रो सबै सी डिभिजन नै छ, त्यो कारणले पनि सीले छोडेन, लिग भइरहेको चलिरहेको अब पहिलेदेखि लगभग चल्छ त्यही भएर विगतदेखि होइन, त्यो भएर नछोडेको कारणले पनि अर्को टिम बनाउन कारण त्यही हो।
हस्, thank you सम्पूर्ण हाम्रो मिडियाको साथीहरूलाई। तपाईँको यो रिजल्ट टिपिदिनु हुनुको लागि म अनुरोध गर्छु। हाम्रो धादिङको तर्फबाट गोल गर्ने खेलाडी अमिर श्रेष्ठको 17 मिनट टिप्नु होला, 4 गोल गर्नुभएको छ उहाँले है। अमिर श्रेष्ठ 17 मिनट अनि 36 मिनट, 60 मिनट, 62 मिनट भयो। अमिर श्रेष्ठ मैले फेरि दोहोऱ्याएँ, 17 मिनट, 36 मिनट, 60 मिनट र 62 मिनट। शिशिर लेखी 3 गोल गर्नुभएको छ उहाँले, 64 मिनट, 79 मिनट र 82 मिनट। शिशिर लेखी 64 मिनट, 79 मिनट, 82 मिनट। त्यसै गरी उमेश राईले 1 गोल गर्नुभएको छ, उहाँले 89 मिनटमा गर्नुभएको छ, 89, 89 मिनट। त्यसै गरी विपिन कणेलले 24 मिनटमा गोल गर्नुभएको छ, 9 गोल। अनि यसै गरी हाम्रो लेकाली हाम्रो जुम्लाको तर्फबाट सङ्गम शाहीले 55 मिनटमा 1 गोल गर्नुभएको छ।
जर्सी नम्बर पनि भन्ने अरे एकचोटि राम्रो हुन्छ।
जर्सी नम्बर
7।
तपाईँलाई म एकछिनपछि भनिदिन्छु है जर्सी नम्बर।
अमिर श्रेष्ठ जर्सी नम्बर 7।
एकैछिन है, एकैछिन है ल।
अमिर श्रेष्ठ जर्सी नम्बर 7। विपिन कणेलको चाहिँ जर्सी नम्बर 17।
17?
17, 17। शिशिर लेखीको जर्सी नम्बर 22। उमेश राईको जर्सी नम्बर 19।
हस्, धन्यवाद।
जुम्लाको चाहिँ, सरी, जुम्लाको चाहिँ जर्सी नम्बर 7 सङ्गम शाही है।
धन्यवाद सम्पूर्ण मिडियाको साथीहरू, हाम्रो कोच र क्याप्टेनहरूलाई हामी दुवैलाई धन्यवाद दिन चाहन्छौँ र पत्रकार साथीहरूलाई केही छिन बसिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। चिया पानी।